কাপোৰ আছে, এই তলত মাটি আছে, এইটো আমি চিনি পাইছো, ওপৰত কাপোৰ আছে, এইটো আমি জানো, কিন্তু তাৰ মাজত কি আছে সেয়ে ভগৱন্তৰ নিৰাকাৰ ৰূপ। ইয়াৰ মাজতো কিবা এটা দেখি পাইছো, কিন্তু ক'ব পৰা নাই। সেয়ে ভগৱানৰ নিৰাকাৰ ৰূপ। ঠিক এনে নিৰাকাৰ ৰূপৰ পৰা যেতিয়া ভগৱন্তই এতিয়া এনেকুৱাতে নহব, এতিয়া সৃষ্টি কৰিব লাগিব। এই সৃষ্টি কৰিবৰ কাৰণে
নিৰাকাৰৰ পৰা সাকাৰী ৰূপত আহিল। নিৰাকাৰबाट সাকাৰী रूपमा आउनुभयो। कसको रूपमा आउनुभयो अरे? हामीलाई भागवतले भनेको छ, करारविन्दे नपदारविन्दम मुखारविन्दे विनिवेक्षयन्तम वटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम मनसा स्मरामि। क्या सुन्दर रूप वर्णन गरेको छ भगवानको। निराकारबाट साकारमा आउनुभयो। यो जलामयमा भगवानले इच्छा गर्न साथसाथै भगवानको मनबाट एउटा वरको पात उत्पन्न भयो। वटस्य पत्रस्य, वर गछर एखिला पात जलर परिल, जलत डुबी जाने पात बुरे न नुबुरे কওকচোন? আপোনালোকে তো নৈত দেখিছেই হয়। এই পানীত এখিলা পাত পৰিলে এই উপঙি যায়, নাৱৰ নিচিনা হৈ থাকে। अनि त्यो बरको पातमाथि भगवानले बालम मुकुन्दम सानो बालकको रूप लिनुभयो। बरको पत्तामाथि पानीमा बरको पत्ता छ, पात छ, त्यो माथि भगवानले सानो बालकको रूप लिनुभयो र त्यो बालकको रूपमा त्यहाँ सुत्नुभयो। करारविन्दे नपदारविन्दम, आफ्नो दाहिने हातले आफ्नो दाहिने गोडा पक्रेर दाहिने गोडाको बुढी औँलो चुस्न थाल्नुभयो भगवानले। पादारविन्दे मुखारविन्दम, दाहिने गोडा, दाहिने हातले दाहिने गोडो पक्रेर दाहिने गोडाको बुढी औँलो मुखमा लगाएर चुस्दै हुनुहुन्थ्यो। त्यस्ता हिसाबसँगले 1000 वर्षसम्म पानीमा भगवानले भ्रमण गर्नुभयो। पानीमा घुमिराख्नु भएको थियो। अब भगवानलाई सृष्टि गर्ने इच्छा भयो। भगवानको नाभिबाट कमलको फुल उत्पन्न भयो। अब कमलको फुलमाथि भगवानले ब्रह्माजीलाई सृष्टि गर्नुभयो। ब्रह्माजी कमलको फुलमा बस्नु भएको छ, कहीँ केही पनि छैन, निराकार छ, निराकार छ, कहीँ केही छैन। यो पद्मकल्पको कथा हो। ल, निराकार छ। अब ब्रह्माजी एक्लै माथि बस्नुभएको छ। अब म को हुँ, मैले के गर्नु पर्दछ, के गर्नु के नगर्नु केही पनि थाहा छैन ब्रह्मालाई। एक्लै हुनुहुन्छ, तल के छ केही देख्नु भएको छैन। अनि कमलको फुल फक्रिँदै गयो। कमलको फुल फक्रिँदै जाँदाखेरि कमलको फुलबाट पानीका थोपा तल पानीमै पर्यो। त्यो महासागरमा पानी नै पानी छ। माथिबाट एउटा थोपो पानी पानीको सागरमा पर्दाखेरि एउटा शब्द उत्पन्न भयो।
के शब्द भन्नुहोस् त? एउटा थोपो पानी पानीको सागरमा पर्दाखेरि कस्तो शब्द हुन्छ तपाईहरुले सुन्नुभएको छ? परीक्षा गर्नुहोला, घरे गएर घरमा परीक्षा गर्नुहोला। ल, माथिबाट एक एक थोपो पानी, एक एक बिन्दु, एक एक बुन्द पानी तल झार्नु पानीमी त के शब्द उठ्दो रहेछ? तप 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 भन्ने शब्द उत्पन्न भयो। कमलको फुल फक्रिएर त्यहाँबाट पानीको थोपो पानीमा पर्दाखेरि तप भन्ने शब्द उत्पन्न भयो। त ब्रह्माजीलाई ज्ञान भयो तप गर्नुपर्ने रहेछ। अब के तप गर्नु, कसरी तप गर्नु, ब्रह्माजीलाई त केही पनि थाहा छैन। अब सुनसान छ, कतै केही छैन, केही आवाज छैन, त एकान्त छ, सबै पानी नै पानी छ, कहीँ केही देखिँदैन, जल समुद्र छ। माथि हुनुहुन्छ ब्रह्माजी। त हावाको टक्कर लाग्दाखेरि एउटा शब्द उत्पन्न भयो। त्यो शब्द ब्रह्माजीको कानमा पर्यो। यताबाट स्वा स्वा गरेर हावा बहिरहेको छ। हावाको टक्कर लाग्दाखेरि ओम भन्ने शब्द उत्पन्न भयो। यो गर्नुपर्ने रहेछ भनेर ब्रह्माजीले 1000 वर्षसम्म त्यो कमलको फुलमा बसेर ओमको जप गर्नुभयो, ओमकारको जप गर्नुभयो ब्रह्माजीले। त्यसरी जप गर्दा गर्दै यो पहिले नै सृष्टि, पृथ्वीको सृष्टि त भइसकेको थियो, पृथ्वी बनिसकेकी थिइन्, तर यो पृथ्वीलाई हिरण्याक्ष नाम गरेको दानवले रसातल नाम गरेको पातालमा पृथ्वीलाई लुकाएर राखेको थियो। माथि जल, तल पृथ्वी भइरहेको थियो। अब सृष्टि गर्ने इच्छा भगवानको भयो, तर ठाउँ छैन, कहाँ सृष्टि गर्नु, कहाँ सृष्टि गर्नु? अनि ब्रह्माजी तप गरिराख्नु भएको थियो, ओमको जप चलिरहेको थियो। त ब्रह्माजीलाई सर्दी लागेछ, रुगा लागेछ। अनि सर्दी लाग्दा के हुन्छ लु थाहा छ नि तपाईहरुलाई, कहिलेकाहीँ सर्दी लाग्छ होला नि। सर्दी लाग्यो, रुगा लाग्यो भने हाच्छिउँ आउँछ। ब्रह्माजीलाई पनि हाच्छिउँ आएछ। हाच्छिउँ आउँदाखेरि के निक्लिन्छ? जे हो त्यही हो ल। त्यस्तै एउटा निक्लिएछ, तर त्यसपछि निक्लिएन छ, अर्कै निक्लिएछ। एउटा सुँगुरको बच्चो नि, सुँगुरको पाठो, एउटा सुँगुरको पाठो ब्रह्माजीका नाकबाट निक्लियो। अनि त्यो सुँगुरको पाठो माथिबाट तल निक्लियो। अब तल झरो जलमा पस्यो। भगवानले त्यतिखेर ब्रह्माजीलाई माध्यम बनाएर ब्रह्माजीको नाकबाट वराह शङ्ख, वराह अवतार भयो। भनौँ वराह अवतार भगवानको शङ्ख, शङ्ख बजाउँ। वराह अवतार भगवानको। स्वर्गदेखि सबै देवताहरूले जय जयकार गरे भगवानको। अब वराह अवतार भगवान जलभित्र प्रवेश गरेर घुर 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 गर्दै खोज्न थाल्नुभयो। पातालमा घुर घुर गर्दै खोज्दै जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै वराहसँग, हिरण्याक्षसँग वराह भगवानको भेट भयो।
हिरण्याक्ष कस्तो थियो एकखेप सबैले भन्देऊ न, मजाले भनौँ न हौ। हिरण्याक्ष कस्तो थियो अरे भनेदेखि नि अहिले पनि हामीहरूको माझमा हिरण्याक्षहरू छन्, तर यहाँ चाहिँ छैनन् है। अरू अरू ठाउँमा टाढा टाढा त्यस्ता हिरण्याक्षहरू छन् अहिले पनि। मै खाउँ मै लाउँ चयन मजा मस्ती म गरौँ भनी दारा धस्ने मरी मरी हाँस्छ त्यो खेत कान छोडी। यो पनि मेरो होस्, त्यो पनि मेरो होस्, त्यताको पनि मेरो होस्, उताको पनि मेरो होस्, छिमेकीको चाहिँ केही पनि नहोस्, सबै मेरै होस्। हो त्यस्तो भन्ने व्यक्ति हिरण्याक्ष हो। त्यस्तो भाव भएको व्यक्ति हिरण्याक्ष हो। त्यो हिरण्याक्ष त्यस्तो थियो, सबै उसकै बनाउन खोज्थ्यो। त्यस कारणले पृथ्वी लगेर लुकाएर राखेको थियो। त वराह भगवान खोज्दै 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 जान्नुभयो विराट रूप लिएर। अब हिरण्याक्षसँग भेट भयो। अनि हिरण्याक्षले भन्यो, ओइ त को हो? त को हो? म हिरण्याक्ष, आइज मसँग युद्ध गर, लड्छ? म पनि त्यही खोज्दै आएको। अब हिरण्याक्ष र वराह भगवानको मल्ल युद्ध। घरि हिरण्याक्षले वराह भगवानलाई पछाडि ठेलिदिन्छ, घरि भगवानले हिरण्याक्षलाई पछाडि ठेल्नुहुन्छ। त्यसो गरेर मुक्का मुक्की धक्का धक्की मल्ल युद्ध हुन थाल्यो। मल्ल युद्ध हुँदा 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 अनि वराह भगवानले आफ्नो घुँडाले त्यसलाई पछार्नु भएर घुँडा त्यसको छातीमा राख्नुभयो, भुँडीमा राख्नुभयो। अनि आफ्नो जो दोरा दारा थिए वराहका, ती दोरा दारा धसेर छाती फोरिदिनु भयो। त्यो हिरण्याक्षको राम नाम चाहिँ सत्य भयो। अब हिरण्याक्षको राम नाम सत्य भएपछि वराह भगवानले आफ्नो दोरा दारामा पृथ्वीलाई यसरी राखेर जलदेखि माथि उचालेर लिएर आउनुभयो। अनि जल जति सबै तल भयो, पृथ्वी चाहिँ जलमा जस्तै पानीमा बोल, हामीहरूको बोल देख्नुभएको छ नि, बोल, त्यो बोल पानीमा छोडिदिँदाखेरि जसरी तल पानी हुन्छ माथि बोल रहन्छ नि, त्यस्तै हिसाबसँगले पानीमा यो पृथ्वी अडिएकी छ। अब सृष्टि गर्ने वराह भगवानले सृष्टिको स्थल उत्पत्ति गरिदिनु भयो। भगवानको 24 अवतारमा 3 नम्बर अवतार वराह अवतार। पहिलो नम्बर अवतार भगवानको नारायण अवतार, दोस्रो नम्बर अवतार जो भागवत जुन व्यासजीले लेख्नु भएको थियो कृष्ण द्वैपायन नाम गरेको अवतार, तेस्रो नम्बर अवतार भगवानको वराह अवतार। अब वराह भगवानले यसरी पृथ्वी बाहिर निकालिदिएपछि सबै देवताहरूले फुलको वृष्टि गरेर वराह भगवानको स्तुति गरे। अनि वराह भगवान अन्तर्ध्यान हुनुभयो। त्यहाँदेखि ब्रह्माजीलाई आदेश दिनुभयो, ब्रह्मा अब तपाईँले सृष्टि गर्नुहोस्। ब्रह्माजीले सृष्टि रच्न आरम्भ गर्नुभयो। अब म कसरी सृष्टि गरौँ? अनि ब्रह्माजीले के गर्नुभयो, पहिले एउटा माटाको डल्लो बनाउनु भयो। माटाको एउटा डल्लो बनाउनु भयो र ठ्याक्क राख्नुभयो। अनि त्यहाँदेखि भगवानको आदेश, ब्रह्माजीले आफ्नो शक्ति त्यहाँ प्रयोग गर्नुभयो। शक्ति प्रयोग गर्दाखेरि त्यो माटाको डल्लो दुई भाग भएर फुट्यो। एक भागबाट पुरुष उत्पन्न भए, अर्कातिरबाट स्त्री उत्पन्न भए। स्त्री र पुरुषको उत्पत्ति त्यतिखेर भयो। अनि ब्रह्माजीलाई भन्नुभयो, ब्रह्माजीले भन्नुभयो, तिम्रो नाम मनु भयो, तिमी मनु हौ, तिम्रो नाम शतरूपा भयो, अति सुन्दरी, तिम्रो नाम शतरूपा भयो। तिमीहरू दुईजना विवाह गरेर मैथुनीय प्रक्रियाले सृष्टिको कार्यक्रम अगाडि बढाओ भन्नुभयो। अनि त्यहाँदेखि ब्रह्माजीले फेरि 100 ऋषिहरू उत्पन्न गर्नुभयो। अनि ब्रह्माजीलाई तुलबुल तुलबुल लागेछ, अझै भएन एउटा बनाउनु पर्यो, सृष्टि गर्नु पर्यो भन्ने मनमा भएछ। ब्रह्माजीको निधारबाट दक्ष नाम गरेका प्रजापति उत्पत्ति भए। अनि यता मनु र शतरूपातिरबाट दुई भाइ छोरा र तीनवटी छोरी जन्मे। दुई भाइ छोराको नाम भयो, जेठाको नाम भयो प्रियव्रत, कान्छा चाहिँ छोराको नाम भयो उत्तनपाद। अनि तीनवटै छोरी थिए। ती तीनवटै छोरीका नाम भए, जेठी छोरीको नाम देवाहुति, माइली छोरीको नाम प्रसूति र कान्छी छोरीको नाम आकुति भयो। जेठी छोरीको नाम देवाहुति, माइली छोरीको नाम प्रसूति, कान्छी छोरीको नाम भयो आकुति। देवाहुतिलाई कर्दम नाम गरेका ऋषिसँग विवाह गर्न तत्पर हुनुभयो। प्रसूति भन्ने रुचि नाम गरेका मुनिसँग विवाह गरिदिनु भयो। अनि जो आकुति हुन् दक्ष नाम गरेका ती प्रजापतिसँग विवाह। हे राजन, अब म तिमीलाई पहिले देवाहुतिको वंशावलीको वर्णन गरेर अनि पछाडि अरू मनुका जति सन्तानहरू छन् तिनीहरूको कथाहरू म तिमीलाई पछाडि सुनाउँदैछु। त पहिले देवाहुतिको कथा सुनाउँदैछु। मनुका सन्तान हुनाले गर्दाखेरि हामीहरूलाई मानव भनेर नामाकरण भयो। वराह भगवानले धारण गरेको हुनाले गर्दाखेरि यस पृथ्वीको नाम धरणी भयो। वराह भगवानले धारणा गरेको हुनाले गर्दा, बोकेर ल्याएको हुनाले गर्दाखेरि यो पृथ्वीको नाम धरणी भयो। मनुका सन्तान हुनाले गर्दाखेरि हामीहरूको नाम मानव भयो। यीबाट चराचर सृष्टि भएर गयो। देवाहुति, देवाहुतिको अर्थ जहाँ कि भगवानको आसन, तिनी देवाहुतिका गर्भबाट भगवानले अवतार लिनुभएको छ। हे राजन, एक दिन हाम्रा देवर्षि नारदजी घुम्दै घुम्दै मनु महाराजकामा पुग्नु भएछ। जो मनु शतरूपाको पासमा पुग्नु भएछ। अनि उहाँनिर पुगेपछि एकखेप राधे राधे भनिदिउ न। उहाँ पुगेपछि सबैका घरमा छोरी हुन्छन्, छोरी बढेपछि सबैलाई चिन्तै हुन्छ होइन, हो कि होइन?
भने के गर्नुपर्छ, हो भने के गर्नुपर्छ? हुन्छ, जे खोज्नुहोस्, सबैलाई चिन्ता हुन्छ। अनि कोही जान्ने व्यक्तिहरू आयो भनेदेखि हेराइहाल्छन् है आमा बाउले नि त। अब लगन कहिले आउँछ, कता जानुपर्ने हो, क्या हो, कस्तो हो। नारदजी पनि पुग्नु भएछ। नारदजी पुगेपछि शतरूपा र मनु महाराजले नारदजीको छेउमा छोरीलाई बोलाउनु भयो, देवाहुती देवाहुती यता आऊ त। अरे गुरुवर नारदजी, यी हामीहरूकी छोरी जेठी छोरी उमेर भइसक्यो, अहिलेसम्म कन्यादान दिने खालको कोही व्यक्ति भेट्टाइएको छैन, त यी छोरीको कन्यादान गर्नुपर्ने छ, त यिनलाई नि कता जानु बा कस्तामा पर्छिन्, यिनको लगन कहिले आउँछ सोध्नुभयो मनु महाराजले शतरूपाले। नारदजीले यसो अनुहार हेर्नुभयो, निधार हेर्नुभयो अनि भन्नुभयो, मनु महाराज तपाईँले कोही चिन्ता गर्नु पर्दैन, यिनको त लगन आइहालेको रहेछ, तर यी त ऋषिसँग पो विवाह हुने रहेछन्, कोही साधुसँग। तपाईँ जानुहोस्, यहाँदेखि पर जानुहोस्, एउटा तपोवन छ, तपस्या गर्ने जङ्गल छ, त्यो जङ्गलमा एकजना ऋषिले तपस्या गरेर बस्नुभएको छ, उहाँनिर छोरीलाई लिएर जानु अनि ऋषिलाई कन्यादान दिनु, यिनका सन्तानबाट भगवानले अवतार लिनुहुने रहेछ, यिनका गर्भबाट भगवानको अवतार हुने रहेछ। नारदजीले त्यति भनिदिनु भयो। अब शतरूपा र मनु महाराजले एउटा रथ तयारी गर्नुभयो, रथलाई सुसज्जित पार्नुभयो, ती देवाहुतीलाई रथमा बसाएर अब शतरूपा र मनु दुवैजना नारदले भनेको ठाउँतिर लाग्नुभयो। यता नारदजी चाहिँ मनुका घरबाट फुर्र कुदेर उहाँ ऋषिका छेउमा पुग्नुभयो, जसको नाम हो कर्दम नाम गरेका ऋषि। कर्दम, कर्दम भनेको नि लेटेरा, दल्कीमा बसेर तपस्या गर्ने, सबै जिउमा त्यो दल्कीको हिलै हिलो लागेको, जसका दारीमा भँगेराले गुण बसाएको, जसका कपाल जट्टै जट्टा भएका, सायद जन्मेका दिनदेखि आजसम्म नुहाएको छैन होला। यता राजकन्या देवाहुती, उता अब त्यस्ता अद्भुत ऋषि अघोरी। अब नारदजी उहाँ पुग्नुभयो र भन्नुभयो, मुनिवर मुनिवर, तपाईँलाई कन्यादान दिनको लागि राजाले राजकन्या छोरी लिएर आउँदैछन्, तपाईँ तत्पर। अब छोरी दिन कोही आउँदैछन्। ऋषिलाई त्यति नारदजीले सुनाइदिनु भयो, तपाईँ तयार हुनु, त्यति सुनाइदिनु भयो। नारदजी आफ्नो बाटो लाग्नुभयो। अब यता राम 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 जप गरिराखेका कर्दम मुनि उहाँको मनमा तुलबुल छ, अब कस्ती छोरी आउलिन्, गोरी छन् कि काली छन् कि अग्ली छन् कि होची छन् कि राम्री छन् कि नराम्री छन् कि कस्ती छन् होला। उनको मनमा मुखले राम राम, मनले चाहिँ तिनको ध्यान। अब एकछिन आँखा चिम्लेर हुँदैन, आँखा चिम्लेर यसो जप गर्नुहुन्छ, फेरि यसो आँखा खोलेर यसो हेर्नुहुन्छ, बा आइपो पुगे कि। त्यसो गर्दा गर्दै अलिक समय पार भयो। एकछिन पछाडि अब रथको आवाज आयो, शब्द सुनिन थाल्यो। त्यहाँबाट उठ्नुभयो, फेरि यसो घरतिर आफ्नो जो कुटी छ कुटी हेर्नुहुन्छ, वरिपरि सबै खरले बारेको छ, यता माथि हुँदी सबै माकुराले जालै जालो लगाएको छ, घरमा चारैतिर पुवालै पुवाल छन्। अब तिनीहरू आए भनेदेखि तिनीहरूलाई म केले सेवा गर्नु, केही पनि छैन। एकछिनमा आइपुगे, ठ्याक्क बाहिर उभिए। अब शतरूपालाई लिएर जो देवाहुतीलाई लिएर शतरूपा र जो मनु महाराज दुवैजना ऋषिका आश्रमभित्र पसे, ऋषिलाई प्रणाम गरे। अब ऋषिको आदेश अनुसारले ऋषिले तीनवटा आसन दिनुभयो। एउटा राजालाई मनु महाराजलाई दिनुभयो आसन, अर्को आसन दिनुभयो शतरूपालाई, अर्को आसन दिनुभयो देवाहुतीलाई। तीनवटा कुशका आसन ओछ्याइदिनु भयो। अब तीनवटा आसन ओछ्याएपछि मनु महाराज ठ्याक्क जानुभयो, आफ्नो भागको आसनमा बस्नुभयो। शतरूपा गइन्, आसनमा बसिन्। अब देवाहुती दोधारमा परिन्, अब म के गरौँ, बसौँ न उठौँ उभिरौँ, मनमा नै तुलबुल। बसौँ त हुनेवाला स्वामीले दिएको आसन हो, उभिरौँ त ऋषिले दिएको आसनको अपमान। अब गर्नु के त्यतिखेर, गर्नु के? बसौँ त आफूभन्दा ठुलाले दिएको आसनमा म कसरी बसौँ, नबसौँ त ऋषिको अपमान कसरी गरौँ। दोधारमा दोडा वनमा शतरूपा परि, देवाहुती परि। देवाहुती सधैँ सत्सङ्ग गर्थिन्। सत्सङ्गको माध्यमले सद्ज्ञानहरू हामीहरूको पाइँदछ, हामीहरूको संस्कार हुन्छ। त्यस कारणले हामीहरूले सत्सङ्ग गर्नुपर्दछ, कथा सुन्नु पर्दछ, भागवतमा हामीहरूका छोराछोरीहरूलाई लिएर जानु पर्दछ। देवाहुतीले सत्सङ्ग सुनेकी थिइन्, सत्सङ्ग गर्दथिन्, साधु सन्तहरूको सेवा गर्दथिन्। त देवाहुतीको मनमा आयो कि आसनको अपमान पनि म गर्न सक्दिनँ, म पापको भागी पनि बन्दिनँ। यस्तो विचार गरेर आफ्नो दाहिने हात आसनमा राखिन्, आफू भुइँमा बसिन्। आफ्नो दाहिने हातले आसन थिचिन्, आफू भुइँमा बसिन्। ऋषिले विचार गर्नुभयो, यी संस्कारी रहेछन्, यीबाट अवश्य केही उपकार हुन्छ। सोध्नुभयो ऋषिले, महाराज के कामले आउनुभयो? त नारदजीको आदेश अनुसार मेरी छोरी हजुरलाई कन्यादान दिन आएको हुँ, स्वीकार छ। मनु महाराज शतरूपाले देवाहुतीको कन्यादान गरेर ऋषिलाई सुम्पिदिए। अनि छोरीसँग विदाई भएर, छोरी ज्वाइँसँग विदाई भएर उहाँहरू आफ्नो दरबारतिर लागे। अब शतरूपा, अब देवाहुती त्यहीँ बस्न थालिन्। अब बेलुका भयो, चचाचुचु चचाचुचु चराहरू आएर गुण लगाएका छन्। अब देवाहुती राजकन्या राजमहलमा बसेकी, उनले सोधिन्, स्वामीवर के कराउँदैछन्? यी मेरा साथी हुन्, भजन गर्न आएका हुन्। त्यहाँबाट एकछिनमा चारैतिर मुसाले पुवाल पारेको छ, त्यहाँबाट मुसाहरू निक्लिन थाले, यताउता कुद्न थाले। यी के हुन्? डराइन् देवाहुती, यी मेरा साथी हुन्, यिनीहरूसँगै बसेर म दिन बिताउँदछु। त्यस्तो हिसाबसँगले ती कन्याले, ती देवाहुतीले ऋषिको सेवा सत्कार गर्नु। भोलिपल्ट पर्सिपल्ट भयो, अनि त्यहाँदेखि समाधिमा ध्यानमा मग्न हुनुभयो कर्दम मुनि। ऋषिवर अब ध्यानमा मगनमस्त, ध्यानमा बस्दा बस्दै बस्दा बस्दै 12 वर्ष बितिसकेछ, थाहै छैन। अब ती देवाहुतीले ऋषिको सेवा गरिन् गरिन् 12 वर्ष पछाडि ऋषिको समाधि खोलियो, आँखा खोलियो। खोलिएपछि यसो हेरे छेउमा एउटी कन्या स्त्री बसिरहेकी छ। ओइ तिमी को हौ? ऋषिले सोध्नु। देवाहुतीले भनिन्, प्रभु म देवाहुती, जो मनु शतरूपाकी छोरी आजभन्दा 12 वर्ष पहिले नै मेरा मातापिताहरूले आएर हजुरलाई कन्यादान दिनुभएको थियो। हजुर त अब ध्यानमा मग्न मस्त हुनाले गर्दा मैले जगाउन सकिनँ, हजुरको ध्यान भङ्ग गर्न सकिनँ, यस कारणले हजुरको सेवामै बसिरहेकी छु। हो ठिक छ, के चाहन्छु प्रभु? हजुर त ध्यानमा मग्न मस्त, म सन्तान चाहन्छु। अनि सन्तान चाहन्छु, म त राजकन्या हुँ, मेरो पनि केही मनमा इच्छाहरू छ, मनोरञ्जन हुनको लागि मलाई केही उपाय गरिबक्छु। ठिक छ। कर्दम मुनिले आफ्नो तपस्याको केही खर्च गरेर एउटा सुन्दर सहर बनाउनु भयो। विश्वकर्मालाई आदेश दिनुभयो, सुन्दर एउटा सहर रमणीय बनियो, बार बगैँचाहरू बनिए। अनि त्यहाँदेखि तिनीहरू कर्दम मुनि र देवाहुति रमण गर्न थाल्नुभयो। कुछ समय पश्चात भगवानले देवाहुतिको गर्भमा बास लिनुभयो। महिना पुरा भयो, देवाहुतिका गर्भबाट सन्तान जन्मे। ती सन्तान यस्ता थिए, सारा शरीरका रौँहरू कोइला कोइला रङका, कोइला रङको हुनाले गर्दाखेरि यसो कर्दम मुनिले हेर्नुभयो अनि ओ यो बालकको नाम कपिल भयो भनेर कपिल नामाकरण गरिदिनु भयो। भगवानले कपिल अवतार धारण गर्नुभयो। भनौँ कपिल अवतार भगवानको, कपिल अवतार भगवानको, कपिल अवतार भगवानको, कपिल अवतार। अनि देवाहुतिका गर्भबाट 9 कन्या उत्पन्न भए। तिनी 9 कन्यालाई नवधा भक्ति भनिन्छ। हामीहरूको भक्तिका माध्यम 9वटा छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वर्धनम विष्णु दास्य साख्य निवेदनम। क्या सुन्दर नवधा भक्ति! भगवानको शरणापन्न हुनलाई 9वटा बाटा हामीहरूका बनिएका छन्। पहिलो नम्बर भक्ति नै भयो श्रवणम, सुन्नु पर्दछ, कथा सुन्नु पनि एउटा भक्ति हो। कीर्तनम, कीर्तन गर्नु पर्दछ। स्मरण, सम्झिनु पर्दछ। वन्दन, भगवानलाई प्रणाम गर्नु पर्दछ। अर्चनम, भगवानको सेवा, भगवानको हात खुट्टा मुख नुहाई धुवाई गर्नु, चन्दन टीका माला इत्यादि पहिराइदिनु। दास्य, भगवानको दास हुनु, भगवानको सेवक बनिनु। आत्मनिवेदनम, भगवानमा शरणापन्न हुनु, सेलेन्डर हुनु, राधे राधे गर्नु, राधे राधे सेलेन्डर भगवानको साथमा आत्मनिवेदन, शरीर भगवानलाई अर्पण गर्नु। यी नवधा भक्ति देवाहुतिका गर्भबाट जन्मे। अनसुया नाम गरेकी कन्या थिइन्। ती अनसुया नाम गरेकी कन्या अत्रि नाम गरेका ऋषिलाई दिनुभयो। अनि त्यहाँदेखि कपिल अवतार भगवान 5 वर्षको हुनुभयो। त्यतिखेर देवाहुतीलाई भन्नुभयो, अब तिम्रो इच्छा मैले पूर्ण गरेँ, मेरो जीवन म फाल्न सक्दिनँ, म अब एकान्तमा गएर तपस्यामा लीन हुन्छु भनेर कर्दम मुनिले देवाहुति कपिल आदिलाई त्यागेर एकान्तमा गएर तपस्यामा लीन हुनुभयो। अब जब तक आफ्ना स्वामीले पनि त्यागेर गएपछि अनि देवाहुतीले कपिल भगवानसँग प्रार्थना गरिन्, तिम्रा पिताले पनि त्यागेर गए, म यस्तो उस्तो ह्यान त्यान दुःख एउटा कहँदाखेरि कपिल अवतार भगवानले सांख्य योगद्वारा ज्ञान दिनुभयो आमालाई। हामीहरूको भारतवर्ष यस्तो छ, कहिले दाजुले भाइलाई ज्ञान दिँदछ, कहिले छोराले आमालाई सिकाउँदैछ, काहीँ त आमाले छोरालाई सिकाएको छ। समदर्शी छ हामीहरूको भागवत। अब कपिल भगवानले आमालाई भन्दै हुनुहुन्छ, माता तपाईँ यत्रो शोक गर्नुहुन्छ, कस्तो दुःख छ यो संसार, यो संसारमा किन मोह गर्नुहुन्छ? असारे खलु संसारे विषय विषसङ्गा कुल दिया। यो संसारको के सार छ? यो असार हो, यसमा त कुनै अर्थै छैन। यस्ता जन्म कतिवटा बितेर गए आमा। कहिले आमा भइयो, कहिले फुपू भइयो होला, कहिले सानीमा भइयो होला, कहिले दिदी बहिनी भइयो होला, कहिले के भइयो होला। त्यस्तै सम्बन्ध त केवल यो शरीरको मात्र हो, आत्माको त होइन आमा। यो आत्मा त परमात्मासँग लगेर मिलाउनु पर्दछ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट उठाऊ। यो त भवसागर हो आमा। कति जन्मियो, कति मरियो। र भगवानको हुन सिक्नुहोस्, भगवानको शरणापन्न हुनुहोस्, यो सम्पूर्ण शोक त्याग्नुहोस्। यो शोकले तपाईँलाई, यो चिन्ताले तपाईँलाई दूर गर्दैन, यसले उद्धार गर्दैन। उद्धार गर्ने त केवल भगवान हुनुहुन्छ भनेर सांख्य योगद्वारा भगवती ज्ञान दिएर आमालाई सान्त्वना दिनु र आमा पनि भगवानको चरणमा ध्यानमा मग्न मस्त भएर भगवत प्राप्त गर्नुभयो। अनि कपिल अवतार भगवान पनि गएर अहिले वर्तमान हामीहरूको कलकत्तामा गङ्गा सागरमा गएर तपस्यामा लीन हुनुभयो। हे राजन, यस्ता प्रकारसँगले सृष्टिको कर्म अगाडि बढेर गयो। अब त्यहाँदेखि अगाडि बढेपछि जो मनु महाराजकी 3 नम्बर छोरी आकुति नाम गरेकी थिइन् नि, ती आकुति नाम गरेकी छोरी दक्ष नाम गरेका प्रजापतिलाई दिएका थिए। दक्ष नाम गरेका प्रजापतिलाई दिए, जो कि हामीहरूको स्वस्थानीको कथामा आउँदछ, उनको नाम भिन्नै वर्णन गरिएको छ। तर एउटै मान्छेको कतिवटा नाम हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ नि, दुईवटा, तीनवटा, पाँचवटासम्म पनि नाम हुन सक्छ। त्यस्तै प्रकारै भागवतमा खालि नाम भिन्नै भनेको छ। ती आकुति नाम गरेकी छोरी दक्ष नाम गरेका प्रजापतिलाई दिएका थिए। अब दक्षका 60वटी छोरी भएका छन्। हामीहरूलाई स्वस्थानीको कथामा त थुप्रो 33 कोटी भनेको छ। 33 कोटीको अर्थ नि त 1 2 3 गर्दै 100 लाखको 1 कोटी, त्यस्तो खालको 33 कोटी होइन ल। 33 भयो, 3 3 33 ल। कोटी भनेको नि उच्च कोटी, मुख्य, प्रधान, मुख्य माने 33 उच्च कोटिका देवताहरू हुन्। सङ्ख्याको 33 कोटी होइन। र स्वस्थानीमा त 33 कोटी भनेको छ। हामीहरू त सम्झिन्थ्यौँ कि 100 लाखको 1 कोटी, त्यस्ता 33 कोटी होलान् भनेर, तर होइन, 33वटा हो। उच्च कोटिका चाहिँ 33, अरू बाद बाँकी 27 अलिक तलका गरेर जम्मा 60वटी छोरी। 60वटी छोरी मध्येमा 13वटी छोरी कश्यप ऋषिलाई दिए दक्षले, 8वटी अष्टवसुहरूलाई दिए, 27वटी चन्द्रमालाई दिए। त्यस्तो गर्दै सबैलाई भाग गरिदिए। दोडी अश्विनी कुमारलाई दिएका छन्। त्यसो गर्दै सबैलाई भाग गरेर एउटी छोरी
हामीहरूको अब स्कन्द पुराणको आधारबाट स्वस्थानीको कथामा त जेठी छोरी भनेको थियो, तर जेसुकै नहोस् दक्षकै छोरी हुन्। हामीहरूलाई भागवतमा चाहिँ कान्छी छोरी भनेको छ। हुन त दक्षकै छोरी हुन्, तर हामीहरूको भागवतलाईमा चाहिँ कान्छी छोरी भनेको छ। र कान्छी छोरी चाहिँ हे राजन, अनि त्यहाँदेखि अब शङ्करजीले, भगवान शङ्करजीले दक्षकी कान्छी छोरी जसको नाम थियो सती, जसको नाम थियो।